हामी एसडीएफ पार्टी वैज्ञानिक साइन्टिफिकली हामी काम गर्ने एउटा पार्टी भएकोले गर्दाखेरि यहाँहरूको समक्ष आज फेरि तपाईँहरूको समक्ष एउटा यस्तै खालके एउटा घोटाला भनौँ अथवा अहिलेको सरकारले गर्दै गरेको मनमानीको कुरा यहाँहरूको समक्ष हामी राख्न गइरहेका छौँ। तपाईँहरूलाई याद छ आदरणीय जनसमुदाय कि एसकेएम पार्टी जब सरकारमा गए, एसकेएम पार्टी सरकारमा गइसकेर उहाँहरूको चुनाव घोषणापत्रमा तपाईँले हेर्नुभयो भने अथवा उहाँको भाषणहरू तपाईँले विपक्षीमा हुँदाको एसकेएम पार्टीको अथवा एसकेएम पार्टीको नायक माननीय मुख्यमन्त्री प्रेमसिंह गोले साहबको भाषण तपाईँले सुन्नुभयो भने उहाँले धेरै बाचाहरू गरेको तपाईँहरू जान्नुहुन्छ। उहाँले भन्नुभएको थियो कि हामी एसकेएम पार्टी 2019मा सरकार गठन गरिसकेपछि क्यान्सर अस्पताल बनाउँछौँ भनेर त्यो मिङतो ग्याङलाई चाहिँ क्यान्सर अस्पतालमा परिणत गर्छौँ भनेर उहाँहरूले बाचा गर्नुभएको थियो, तपाईँहरू जान्नुहुन्छ। र उहाँहरू सरकारमा पनि आए र त्यस्ता ठुला ठुला कुराहरू उहाँहरूले गर्नुभएको थियो। अहिले सरकार पनि हाँकिराख्नु भएको छ। तर मिङतो ग्याङलाई अहिले क्यान्सर अस्पताल नभएर हाम्रो एसडीएफ पार्टीको अडान के भन्दाखेरि त्यो क्यान्सर अस्पताल मिङतो ग्याङ चाहिँ क्यान्सर अस्पताल हस्पिटल नभएर चाहिँ त्यो चाहिँ एउटा अहिले सिक्किमको मेन क्यान्सर बस्ने एउटा त्यो एउटा तपाईँको निवास एउटा घर जस्तो भएको छ भनेर तपाईँहरूलाई हामीले भनेका छौँ। र आदरणीय जनसमुदाय, तपाईँहरूलाई म भन्न चाहन्छु, मुख्यमन्त्री उहाँ जब करप्सनको चार्जमा उहाँ एक वर्ष जेल बसेर आउनुभयो, जेल पसेर आइसकेर उहाँ सुध्रियो होला, उहाँले अब राम्रो बाटो अप्नायो होला, सिक्किमको जनतालाई जनकल्याणकारी कामहरू गर्छन् होला, उहाँ अब त्यस्तो बदमासी रहेन होला भनेर हामीले सोचेका थियौँ। अनि त्यसरी नै सोचेर हामीले उहाँलाई मतदान दिएर मुख्यमन्त्री पनि बनाएका थियौँ। तर साँच्ची नै त्यो उखान जस्तो 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दा पनि बाङ्गोको बाङ्गो बरु त्यो पुच्छरले ढुङ्ग्रो बङ्गाइदिन्छ भनेको जस्तै उहाँ सुध्रिनु भएन रहेछ। तपाईँहरूको जानकारीको लागि म भन्न चाहन्छु, हाम्रो हातमा पेपर छ, अहिलेको यो मिङतो ग्याङ हाम्रो हातमा पेपर छ, हामीले आरटीआई गरेर झिकेको पेपर हो। मिङतो ग्याङमा जब एसकेएम पार्टी सरकारमा आयो, सरकारमा आइसकेर उहाँले मिङतो ग्याङलाई चाहिँ रिनोभेट गर्ने अथवा त्यो जुन चाहिँ मुख्यमन्त्री बस्ने निवास छ त्यसलाई नै त्यो भइरहेको बिल्डिङलाई चाहिँ रिनोभेट गरेर चाहिँ त्यसमा मार्मती गरेर चाहिँ मुख्यमन्त्री बस्ने एउटा ठुलो ठुलो रकममा उहाँहरूले त्यसरी काम गरेको तपाईँलाई हामी देखाउन गइरहेका छौँ। तपाईँहरूको जानकारीको लागि भन्न चाहन्छु आदरणीय जनसमुदाय, यो रिनोभेसनको लागि मिङतो ग्याङ क्यान्सर अस्पताल रिनोभेसनको लागि अहिलेको वर्तमान सरकारले त्यहाँनिर खर्च गरेको छ 4,28,21,998 रुपियाँ, अथवा अङ्ग्रेजीमा भन्नुपर्दाखेरि 4,28,21,998 रुपिसमा। यो रकम यति ठुलो रकम हो कि यो रकमले चाहिँ अहिलेको जुन चाहिँ तपाईँको मिङतो ग्याङ छ अर्थात् क्यान्सर अस्पताल छ, गोले साहबको क्यान्सर अस्पताल छ, त्यस्तो खालके मिङतो ग्याङ, त्यस्तो खालके क्यान्सर अस्पताल चाहिँ सिक्किममा यो रकमले 4,28,21,998 रुपियाँले चाहिँ यस्तो खालके ठुलो भवन चाहिँ, यस्तो खालके क्यान्सर अस्पताल, यस्तो खालके मिङतो ग्याङ चाहिँ 3-4 वटासम्म बनिन सक्छ। तर आफ्नो पार्टनरलाई खुसी बनाउनु लागि, आफ्नो पार्टनरकोमा डाइरेक्ट गोजीमा पैसा हालिदिनु लागि मुख्यमन्त्रीले यसरी किर्ते काम गरेको तपाईँहरूलाई हामी जानकारी दिँदछौँ। र हेर्नुहोस्, यहाँनिर उहाँहरूले के केमा खर्च गरे भनेर यति लामो हाम्रोमा लिस्टहरू आएको छ, यसरी लिस्टहरू आएको छ, तपाईँहरूलाई म हामी देखाउन चाहन्छौँ। यो तपाईँको जुन चाहिँ बिल्डिङमा जुन चाहिँ झुमर लगाइन्छ, त्यो झुमरको मात्रै दाम तपाईँले सुन्नुभयो भने तपाईँको होस उड्न सक्छ। त्यो झुमरको दाम, त्यो जुन चाहिँ मुख्यमन्त्री बस्ने मिङतो ग्याङ क्यान्सर अस्पतालमा अहिलेको वर्तमान सरकारले आफ्नो पार्टनरलाई खुसी बनाउनु लागि जस्तो खालके झुमर लगाएको थियो, झुमरको दाम चाहिँ तपाईँले सुन्नुभयो भने तपाईँको होस उड्न सक्छ। 17,82,000को, 17,82,000को झुमर मात्रै लगाएको छ, 17,82,000को। र तपाईँलाई अर्को जानकारी दिन चाहन्छु, त्यो बल्ने लाइटहरू हुन्छ, त्यसलाई डेकोरेटिभ वाल लाइटहरू भन्छ, त्यो लाइट मात्रै लगाएको छ 5,04,000को, 5,04,000को लाइट लगाएको छ। र तपाईँलाई अझै म जानकारी दिन चाहन्छु, र यसरी नै तपाईँले हेर्नुभयो भने यहाँ हाम्रोमा अर्को छ, त्यही मिङतो ग्याङमा जहाँ अहिलेको मुख्यमन्त्री बस्नुहुन्छ उहाँको क्यान्सर अस्पतालमा मिङतो ग्याङमा उहाँलाई सिक्किमको धुप्पी 2 लाख जति धुप्पी काट्यो, अरू त्यस्ता कैयौँ रुखहरू काटे, त्यहाँकोसँग उहाँलाई चित्त नबुझेर यो धुप्पीको रुख, पानी सासको रुख अथवा सिक्किममा पाइने जति पनि रुखहरू छ त्यसको काठले उहाँलाई चित्त नबुझ्ने भएर चाहिँ यो उहाँ बस्न लागि उहाँ बस्ने क्यान्सर अस्पतालमा मिङतोगाङमा चाहिँ बर्माबाट टिक मगाएर चाहिँ उहाँको कोठालाई सजावट गरिएको छ। उहाँको कोठालाई सजावट गरेको छ र त्यो बर्मन टिक जो अर्डर गरेर इम्पोर्ट गरेर ल्याए त्यसको दाम सुन्नुभयो भने सम्भवतः तपाईँको होस उड्न सक्छ। यसको दाम छ 11,87,340 रुपियाँ। 11,87,340 रुपियाँ। त्यतिमा यस्तो महँगो दाममा चाहिँ उहाँलाई सिक्किमको काठहरूबाट चित्त नबुझेर, सिक्किममा पाइने काठहरूको चित्त नबुझेर उहाँले बर्माबाट त्यसरी काठहरू मगाएर चाहिँ आफ्नो कोठालाई सजाएर मिङतोग्याङमा अहिले उहाँ बसिरहनु भएको छ अथवा उहाँको क्यान्सर अस्पतालमा उहाँ बसिरहनु भएको छ। र तपाईँहरूलाई अर्को म तपाईँलाई भन्न चाहन्छु, यसै रुमलाई उहाँको त्यही क्यान्सर अस्पताललाई सजाउन लागि, उहाँले पर्दा ल्याउनु भएको छ। पर्दा, तिनवटा पर्दा ल्याउनु भएको छ। त्यो पर्दाको तपाईँले दाम सुन्नुभयो भने त्यसको पनि दाम सुनिसकेर सम्भवतः तपाईँको होस उड्न सक्छ। त्यो पर्दाको दाम चाहिँ 1.5 लाखको पर्दा ल्याएको छ। जस्तो हामीले खिड्कीमा लगाउँछौँ, दाइलोमा लगाउँछौँ, 1.5 लाखको पर्दा। सोच्नु होला, तपाईँहरूले कल्पना गर्नु होला त्यो पर्दा कस्तो होला भनेर। र यसरी जनताको पैसालाई यसरी मिसयुज गरिँदैछ। यो पैसा मुख्यमन्त्रीले कमाएर राखेको होइन अथवा उहाँको पुर्ख्यौली सम्पत्ति होइन। यो जुन चाहिँ यो खर्च यो उहाँको ऐस आरामको लागि, उहाँको लेभिस लाइफको लागि, उहाँको लाइफ स्टाइलको लागि जनताको ढिकुटीबाट, जनताले तिरेको कर, जनताले तिरेको ट्याक्सबाट यसरी कटौती गरेर चाहिँ आफ्नो पार्टनरलाई खुसी बनाउने काम वर्तमान मुख्यमन्त्री साहबले गरेको तपाईँहरूलाई हामी जानकारी दिइरहेका छौँ। र यसैमा लिस्ट तपाईँले हेर्नुभयो भने यो 28 नम्बरमा छ, उहाँको मुख्यमन्त्री महोदयको स्टडी टोइलेट भनेको छ अथवा स्टडी उहाँको ल्याट्रिन भनौँ, टोइलेट भनौँ। त्यो टोइलेटको दाम तपाईँले सुन्नुभयो भने यो सुनेर पनि सम्भवतः तपाईँको होस उड्न सक्छ, तपाईँ जिल्ला पर्न सक्छ। यसको दाम चाहिँ छ 6 लाख। सिएमको मुख्यमन्त्री महोदयको 6 लाखको टोइलेट। सोच्नु होला आदरणीय जनसमुदाय, हाम्रो मुख्यमन्त्री साहबले के खानु हुँदो होला, उहाँ के खाएर चाहिँ के निकाल्नु हुँदो होला र 6 लाखको टोइलेट उहाँको लागि। तपाईँ हामी गाउँ बस्तीमा हामी गयौँ भने यो खाले हाम्रो कल्पनादेखि बाहिर हो, यो कुराहरू कल्पनादेखि बाहिरको कुराहरू। यसरी क्यान्सर अस्पताल बनाउँछु भनेर चौकी हाँक्न पुगेको मुख्यमन्त्रीले त्यो क्यान्सर अस्पताललाई चाहिँ यसरी आफ्नै लेभिस लाइफको लागि, आफ्नै मनोमजी मस्तीको लागि, आफ्नो पार्टनरलाई खुसी बनाउनु लागि यसरी जनताको ढिकुटीबाट पैसा टाँडेर चाहिँ आफ्नो लाइफ स्टाइल मुख्यमन्त्री महोदयले जिरहेको तपाईँहरूलाई हामीले जानकारी दिएका छौँ। र आदरणीय जनसमुदाय, अति नै जिम्मेवारीपूर्वक तपाईँहरूलाई हामी भन्न चाहन्छौँ कि एसडिएफ पार्टीले अनि एसडिएफ पार्टीको सरकार 25 वर्ष चल्यो। त्यति बेला त्यो मिङतो ग्याङ जसलाई सम्मान भवन पनि भनिन्छ, त्यो सम्मान भवनमा हाम्रो एसडिएफ पार्टीका श्रद्धेय अध्यक्ष श्रीमान पवन चामलिङ साहब 25 वर्ष बस्नुभयो। भारतको सबैभन्दा लामो मुख्यमन्त्रीको पदमा रहेर उहाँले 25 वर्ष सिक्किमे जनतालाई उहाँले सेवा गर्नुभयो। त्यही क्यान्सर अस्पताल जो मुख्यमन्त्री, अहिलेको मुख्यमन्त्री प्रेम सिंह गोले साहबले क्यान्सर अस्पताल बनाउँछु भन्नुभएको थियो, त्यही मिङतो ग्याङमा हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष पवन चामलिङ साहब 25 वर्ष बस्नुभयो। र 25 वर्ष पवन चामलिङ साहब मिङतो ग्याङमा बस्दाखेरि उहाँले एउटा साधारण उहाँले जिन्दगी जिउनुभयो। उहाँले साधारण प्रकारले जनताको कसरी सेवा गर्न सकिन्छ, साधारण कसरी जनतालाई चाहिँ ठिक जग्गामा चाहिँ जनताको पैसालाई उपयोग गर्नुपर्ने, कसरी जनताको पैसालाई युटिलाइज गर्नुपर्ने भनेर उहाँ रात दिन चिन्तित भएर उहाँले काम गरेको तपाईँहरू जान्नुहुन्छ। उहाँले बसेको चौकी मात्रै तपाईँले हेर्नुभयो भने त्यसलाई हामी चौकी भन्न सकिँदैन आदरणीय जनसमुदाय, त्यसलाई हामी भन्न सक्छ त्यो सिंहासन भन्न सकिन्छ हामीले। यो पिक्चरमा तपाईँले देख्नुभयो होला, उहाँ सिंहासनमा बसेर जनताको पैसा, जनताले तिरेको करबाट चाहिँ यसरी मनमस्ती, यसरी मस्ती गरेर चाहिँ आफ्नो पार्टनरलाई खुसी बनाउनु लागि यस्तो खालको जिन्दगी जिरहेको तपाईँहरू जान्नुहुन्छ। हामीलाई गर्व लाग्छ कि हामीले एसडिएफ पार्टीको श्रद्धेय अध्यक्ष पवन चामलिङ साहबले 25 वर्ष, साँच्ची नै 25 वर्ष यो खालके लापरवाही, यो खालके लेडिस लाइफ जिएको थिएन रहेछ भनेर यो पिक्चरहरूमा तपाईँले देख्नु भएको छ आदरणीय जनसमुदाय। र हेर्नुहोस्, हामीले यसै कारण यस्तै कुराहरूले गर्दाखेरि हामीले भन्दै आएका छौँ तपाईँहरूलाई कि यस्तै प्रविधिको, यस्तै मेन्टालिटी राख्ने व्यक्तिहरूलाई र यस्तै खालके मेन्टालिटी राख्ने, यस्तै खालके सोच राख्ने व्यक्तिहरूलाई ठिक पार्न लागि अहिले हामीले एसडिएफ पार्टीले सिक्किम बचाउनुपर्छ भनेर हामीले भनेका छौँ।
धन्यवाद।